नमन प्रिय मन, आजको यो पोडकास्टमा मैले एउटा कथा लिएर उपस्थित हुने जमर्को गरेको छु। कथाको शीर्षक छ उपहार मरुभुमीमा वसन्त। यो सामाजिक कथा हो र यो हिन्दी भाषाका कथा उपहार मरुभूमिमा वसन्त नामको मूल लेखिका पद्मिनीसिंहले लेख्नुभएको कथाको मैले गरेको नेपाली अनुवाद हो। भारतीय महिलाहरूद्वारा प्रकाशन गरिने मेरी सहेली अनलाइन प्रकाशनमा हिन्दी भाषामा नोभेम्बर 15, 2024मा प्रकाशित पारिवारिक सामाजिक कथा उपहार वीरान में बहारको नेपाली अनुवाद सुनाउन लागिरहेको छु। यो कथा सुनेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। सँगसँगै लाइक सेयर त गरिदिनु हुनेछ र सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। नयाँ नयाँ प्रस्तुति यहाँसँग सरक्कै नोटिफिकेसनको रूपमा आउनेछन्। मैले सुरु गरेँ ल। रविकान्तले आफ्नो पहिलो र एकतर्फी प्रेमको जवाफ नकारात्मक मात्रै पाउन सके। उनकी कान्ति त आमा बाबुले खोजेको केटा आशुतोषसँग विवाह गरेर जर्मन गइहालिन्। उनी भने छरीबरी भएर पोखिए, विवाह पनि नगर्ने विचार गरे। आमा बुबाले 4 वर्षसम्म आफ्नो छोरालाई विवाहका लागि पटक पटक सम्झाइ बुझाइ गर्दा गर्दै दुवैजना दिवंगत पनि भए। कान्तिसँग कलेजमा बिताएका दिनहरूको सम्झनाहरू बिर्साउन खोजेर पनि बिर्सन सकेका थिएनन् उनले। ऊ एउटी निर्मोही केटी थिए र अरू अर्कै कसैकी भएर अन्तै कतै गइसकी भन्ने कुरा जान्दा जान्दै पनि आफ्नो मनभित्रबाट उसलाई पर पुर्याउन सकिरहेका थिएनन्। कलेज पढ्दाका 4 वर्षसम्मको मित्रतामा उनले कान्तिलाई आफ्नो मुटु नै दिइसकेका थिए। पटक पटक प्रयास गरेपछि एक दिन निकै सङ्कोच र दोधारका माझ रविकान्तले कान्तिसँग भनेका थिए, म तिमीलाई मन पराउन र माया गर्न थालेको छु। मैले तिमीलाई आफ्नो जीवन साथीका रूपमा पाएर म आफूलाई धन्य सम्झिनेछु। जवाफमा कान्तिले भनेकी थिइन्, रवि, म त तिमीलाई एउटा असल साथी मान्दथेँ र यही नाताले मात्र मैले तिमीसँग भेटघाट गर्ने गरेकी छु। म तिमीलाई त्यो तहको तिम्रो जीवन साथी नै बन्ने सम्मको प्रेम गरिरहेकी छैन र रह्यो विवाहको कुरा, त्यसो भए तिमीलाई म यो पनि भनिदिन्छु कि विवाह त म आफ्ना आमा बुवाको इच्छा अनुसार उहाँहरूले खोजेको केटासँग नै गर्नेछु। जब तिम्रो विचार त मसँग मित्रताभन्दा पनि अघि बढेर अर्को बाटोतिर लागिरहेको रहेछ, यसकारण अब तिमी भविष्यमा मसँग भेट्न छाडिदेऊ। तिमी हामी दुईजनाको माझको मित्रता पनि यहीँ सकिएको बुझ्दा हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। त्यस दिनपछि कान्तिले कहिल्यै रविकान्तसँग भेट गरिनन्, भेट्न मानिनन्। रविकान्तले पनि उनका आमा बुवासँग भेट गरेर कान्तिको हात माग्ने हिम्मत नै गरेनन्। गरून् पनि कसरी, जबकि त्यो अन्तिम भेटमा उनले कान्तिको आँखामा प्रेम त निकै परको कुरा भयो, सहानुभूतिसम्म पनि देखेका थिएनन्। रविकान्तले आफूलाई प्रेममा असफल भएको ठानेर इज्जत इमान सकिएको, काम नलाग्ने र कुनै आकर्षण नभएको मानिस हुँ भन्ने ठानिसकेका थिए। यस्तो बेलामा धेरैजसो मानिसहरू अप्ठ्याराहरू र असफलताहरूबाट अत्तालिएर आफूलाई कमजोर ठान्ने, आफ्नो आत्मविश्वास गुमाउने र जीवनमा सबै उत्साह सकिएको ठान्दछन्। रविकान्त पनि अब त 50 वर्षै नागिसके। उनका कन्सिरीको कपाल फुलेर सेताम्ने भइसकेको थियो। आँखाहरूले पनि चस्मा लगाइसकेका थिए। एउटै कम्पनीका यत्तिका धेरै लामो समयसम्मको सेवा अवधि निष्ठा र इमान्दारीका साथ लागिरहेर अब त महाप्रबन्धकसम्म नै भइसकेका थिए। कम्पनीले दिएको उनको आवास गृहको सामुन्नेको अर्को आवासमा केही दिन अघिदेखि एकजना शोभना नाम गरेकी महिला आफ्नी 24 वर्षकी छोरी क्षमाका साथ भाडामा बस्न आएकी थिइन्। क्षमा उनकी आमा जस्तै अत्यन्त सुन्दरी हँसिली केटी थिइन्। उनी जब जब रविकान्तको अगाडि पुग्थिन् तब तब अङ्कल नमस्ते भन्न र उनलाई हेरेर एकपटक मुसुक्क मुस्कुराउन पनि बिर्सँदैनथिन्। रविकान्त पनि नमस्कार छोरी, तिम्रो हालचाल के छ, भन्थे र यसको उत्तर सहित उनी धन्यवाद समेत भनिहाल्थिन्। क्षमा आफ्नो एमएससीसम्मको पढाइ सिद्ध्याएर कम्प्युटरको 2 वर्षे कोर्स पुरा गर्ने क्रममा थिइन्। उनले केही दिनदेखि रविकान्तलाई यताउति कतै देखिनन् र उनका सहयोगी कामदारलाई सोधेपछि उनी त केही दिनदेखि अस्वस्थ भएको कारणले नर्सिङ होममा भर्ना भएर उपचार गराइरहेको सम्म थाहा पाइन्। कामदारबाटै नर्सिङ होमको ठेगाना सोधेर पत्तो लगाइन् र क्षमा उसै दिन साँझ पख उनलाई भेट्न नर्सिङ होम नै पुगिहालिन्। क्षमालाई त्यहाँ देख्न पाएर रविकान्त अत्यन्तै खुसी भए। तर क्षमाले त पहिले अस्वस्थ भएर उपचार गराउन जाँदासम्म पनि उनले कुनै जानकारी र सुइँकोसम्म नदिएकोमा गुनासो गरिन् र रिस पनि व्यक्त गरिन्। सधैँकै जस्तो काम विशेषले कतै जानु परेको वा कुनै ठाउँतिर तपाईँ त यात्रामा जानुभयो होला भन्ने सोचिरहेकोमा तपाईँका सहयोगी कामदारलाई सोधेर अस्वस्थ भई नर्सिङ होममा उपचार गराइरहेको सुन्दा मात्र थाहा पाएको भनेर सुनाइन्। उनले पनि क्षमाको चित्त दुखाइ र गुनासो चुपचाप लागेर सुनिरहे। क्षमा धेरै बेरसम्म उनको छेउमा बसेर उनको हाल खबर सोधिरहिन्। रविकान्तले आफूलाई निकै सन्चो भइसकेको र अब पूर्ववत अवस्थामा फर्किसक्न लागेकोले एक दुई दिनमा नै नर्सिङ होमबाट छुट्टी पाउन सकिने कुरा भनेपछि मात्र क्षमाको सोधनी रोकिएको थियो, सकिएको थियो। नर्सिङ होमबाट घर फर्किने बेलामा पनि उनलाई चाँडै पूर्ण स्वास्थ्य लाभ होस् भन्ने शुभकामना दिन पनि बिर्सेकी थिएनन्। क्षमा दिनदिनै साँझ पख रविकान्तलाई हेर्न भनेर नर्सिङ होमसम्म जान्थिन्। यो उनको दैनिकी जस्तै बनेको थियो। रविकान्त क्षमासँग भेटेर एकछिन भए पनि आफ्नो मनलाई बहलाउँथे, आफूलाई अल्मल्याउँथे। उनी निकै अधैर्य जस्तै भएर क्षमा आउने समयसम्म पर्खिन्थे। उनी आएपछि उनीहरू दुईजना विभिन्न विषयमा बहस र छलफल गर्थे अनि हाँस्दै रमाउँदै गफगाफ पनि गर्थे। 2 घन्टा त कति छिटो बित्थ्यो, केही पत्तो फाँट हुँदैन थियो। नर्सिङ होमबाट बिदा भएर रविकान्त घर आउँदा क्षमा उनलाई साथैमा लिएर उनको आवाससम्मै सँगै पुर्याउन गइन्। भोलिपल्ट रविकान्त आफ्नो काममा जान खोज्दै गर्दा क्षमाले आज तपाईँ आराम गर्नुहोस् र पूर्ण रूपमा तरोताजा भएर भोलिदेखि जानुहोला भनेर जानै दिइनन्। भोलिपल्ट साँझ पख रविकान्त कामबाट अलिक ढिलो घर फर्केर आउँदा सर्याक सुरुक आवाज सुनेपछि ढोका खोलिन् र नमस्कार गरिन्, साथै ढिलो आएकामा सिकायत पनि गरिन्। हप्तै पछि एक दुईपल्ट क्षमा उनले बोलाउँदा वा नबोलाए पनि आफै पनि उनको निवासमा गएर 1-1.5 घन्टा गफगाफ गर्थिन्। सहयोगीले अलिक बेरमा चिया ल्याइदिन्थे। चियाको सुरको सँगै उनीहरू आफ्ना कुराकानी निरन्तर जारी राख्थे। कुराकानीका क्रममा उनीहरू प्राय जसो कलेज पढ्दाका सम्झना, काम गर्ने कार्यालय र कामको प्रकृति, घर व्यवहारका कुराहरू, निजी जीवनसँग सम्बन्धित कुराहरू पनि गर्ने गर्थे। क्षमाले कुरै कुरामा एक दिन त सोधिहालिन्, अङ्कल हजुर किन एक्लै हुनुहुन्छ? हजुरले विवाह पनि किन गर्नु भएन? हजुरलाई कहिल्यै साथीको अभाव महसुस हुँदैन? र हजुरलाई यत्रो घरमा एक्लै बस्दा घरै निल्न आइलाग्छ कि जस्तो लाग्दैन र? सहयोगी र कामदारले पकाएको खाना खाँदा खाँदा हजुरको मनमा दिगदार लाग्दैन? रविकान्तले आफ्नो ऊ बेलाको पहिला प्रेमको सम्झना गर्दै भने, क्षमा, हामी सबै यो नियतिका हातका कठपुतली मात्रै हौँ। जसलाई जसरी नचाउन चाहन्छ नियतिले नचाहेरै छाड्दो रहेछ। एक्लोपनाले त मलाई कति हो कति कटक्क टोक्छ नि, तर म आफूलाई आफ्नो कार्यालयको काममा व्यस्त राखेर एक्लोपनालाई भगाइदिन्छु। मलाई तिमीसँग केही समय हाँस्दै बोल्दै गर्दा पनि बितिरहेछ। तिमीसँग बिताएका यी समयहरूले यति बेला मलाई छपक्कै ढाकेको छ। रविकान्त अस्वस्थ भएर सन्चो भए पनि आजभोलि भन्दा भन्दा भन्दै एक वर्षै भएछ। सन्चो भएकै एक वर्ष पुगिसकेछ। यस बीचमा क्षमाले आफ्नी आमासँग सल्लाह गरेर रविकान्तलाई करिब करिब हरेक महिना जस्तै महिनामा एक वा दुई पटकसम्म आफ्नो निवासमा खाना खान बोलाउँथिन्। रविकान्त पनि शोभनासँग भेट भएका बखत क्षमाको खुबै प्रशंसा गर्थे। कहिलेकाहीँ उनीहरूको बीचमा धेरथोर औपचारिक कुरा पनि हुने गर्थे।
रविकान्त खाना खान आउने दिन क्षमा पुरै लगनशील र फुर्तिलो भएर घरको सजावट, सरसफाई लगायतको व्यवस्थापन र खानेकुरा पकाउन तयार गर्ने काममा आमासँगै लाग्थिन्। उनी आफ्नी आमासँग रविकान्तका गुणहरू र उनका विशेषताहरूका विषयमा चर्चा गर्थिन्। उनी पनि अँ अँ भन्दै छोरीका कुरा सुनिरहन्थिन्। आफ्नी छोरी र छिमेकी रविकान्तको बढ्दो मित्रता र भेटघाट पनि केही महिनादेखि भने शोभनाका लागि टाउको दुखाइको विषय बन्दै गएको थियो। उनी क्षमासँग यस विषयमा केही भन्नुभन्दा पनि विवाहका लागि भित्रभित्रै वरको खोजी गर्न जोर जुलुमसँग प्रयास गर्न थालिन्। उनकै साथी रमाको छोरा रौनक यति बेला अस्ट्रेलियाबाट केही दिनका लागि भारत आएका थिए। क्षमा पनि उनीसँग सानै उमेरदेखि आपसमा चिन्जान भएकी थिइन्। शोभनाले रमालाई क्षमा र रौनकको विवाहबारे सुझाएकी मात्र थिइन्। भोलिपल्ट बेलुकी पखत पतिदेव देवनाथ र छोरो रौनकलाई साथमा लिएर भेटघाट गर्ने निहुँमा रमा टुप्लुक्कै आइपुगिन्। शोभना र रमाका बीचमा असहज हुने कुनै औपचारिकता नै थिएन। त्यसैले उनले उनीहरूलाई खाना खाने गरी रोकेर राखिन्। भोजन गर्ने बेलामा रमाले सबैका सामुन्नेमा क्षमासँग सिधा प्रश्न गरिन्, क्षमा छोरी, मैले मेरो छोरा रौनक तिमीलाई बालककालदेखि नै अति मन पराउँछ। यदि तिमीलाई पनि रौनक मनपर्छ भने तिमीहरू दुईजनाको विवाहले तिम्री आमा र म दुवैजना अति खुसी हुनेछौँ। क्षमा पहिले एकछिन त चुपै लागेर सुनिरहिन्, तर रमाको पटक पटकको अनुरोधपछि उनले भनिन्, आन्टी, हजुरहरू हाम्रा मान्यजन हुनुहुन्छ। आमाले जे भन्नुहुन्छ मलाई मान्य हुनेछ। शोभनाले भनिन्, क्षमा, रौनक बाबु सबै हिसाबले तेरा लागि उपयुक्त वर हुनुहुन्छ। हाम्रो परिवारका बीचमा सम्बन्ध पनि कुनै तिक्तता नभएको र मिठो छ। यसकारण म चाहन्छु तिमी र रौनक बाबु दुवैजना खाना खाइसकेपछि बाहिर बगैँचाको छेउमा रहेको चौरमा बसेर आपसमा सरसल्लाह गर। आपसमा कुराकानी गरेर फर्केर आउँदा दुवैजनालाई खुसी देखिसकेपछि शोभनाले क्षमालाई भित्र कोठामा लिएर गइन् र उनलाई भनिन्, उसो भए म कुराकानी छिनोफानो गरौँ त? क्षमाले लजाउँदै स्वीकृति सूचक रूपमा टाउको हल्लाउँदा उनले निधारमा मुहाई खाँदै आशीर्वाद दिइन्। ती दुई आमा छोरी नै अतिथि कोठामा ड्रइङ रुममा सँगसँगै आए। श्रीमानले रौनकलाई सगुन टीकासहित 1000को नोट हातमा राखिदिन् र छोरी रमा र रौनक दुवैजनालाई आशीर्वाद दिइन्। अनि रमालाई अङ्गालो मार्दै उनलाई उनका पतिलाई बधाई ज्ञापन गरिन्। रौनक अस्ट्रेलिया फर्किनु अघि नै विवाह सम्पन्न गर्ने पनि दुवै पक्षका अभिभावकको बसेर निधो र टुङ्गो गरे। क्षमा, शोभना र उनका पति समेत अहिले नै जापान, हङकङ र अस्ट्रेलिया घुम्न जाने भनेर पहिले नै जाने विचार गरेर राहदानी पासपोर्ट बनाइसकेको भए पनि 3 वर्ष अघि क्षमाका बुवाको अचानक देहावसान भएकाले यो भ्रमण रद्द गरिएको थियो। यदि यही बीचको समयमा प्रवेशाज्ञा अथवा भिसा तयार भए रौनक फर्किने बेला क्षमा पनि सँगसँगै अस्ट्रेलिया जान सक्ने र यदि केही गरी ढिलो भयो हुने भए त रौनक 6 महिनापछि आएर सँगै लिएर जाने सल्लाह भयो। भोलिपल्ट साँझमा रविकान्तसँग भएको भेटमा क्षमाले उनलाई आफ्नो विवाहको सबै कुरा विस्तार लगाइन्। उनी चुपचाप सुनिरहे र अत्यन्तै गम्भीर भएको देखेपछि उनले भनिन्, मलाई त त्यस्तो लाग्यो कि मेरो अङ्कल नै मेरो विवाहको कुरा सुनेर खुसी हुनुहुन्न। रविकान्तले भने, यो कुरा सत्य हो कि तिमी विवाह गरेर गएपछि त म एक्लै हुने रहेछु। बितेका केही महिनाहरूमा म तिमीलाई आफ्नो नजिकको नातेदार जस्तै मान्न थालेको पनि थिएँ नि नानी। तर यदि म तिम्रो विवाहको कुराले पनि खुसी नहुनु भनेको त म जस्तो स्वार्थी को पो हुन सक्छ र? रह्यो मेरो एक्लोपनको कुरा, म त वर्षौंदेखि एक्लै बस्न बानी परिसकेको नै छु नि। त्यसर्थ मेरो बधाई स्वीकार गर छोरी। क्षमा लाडिएर नखरा पारे झैँ गरेर बोलिन्, त्यत्तिकै? त्यति सजिलै? त्यति सजिलै त होइन नि, म त हजुरसँग निकै ठुलो उपहार पो लिन चाहन्छु त। पहिला वचन दिनुहोस् अनि मात्र म हजुरको बधाई स्वीकार गर्नेछु। रविकान्तले भने, तिमी जे लिन चाहन्छौ त्यो उपहार म पक्कै दिनेछु। तिमी भन्न त भन पहिले।
तिमीले लिन चाहेको ठुलो उपहार चाहिँ के होला? आफ्नो यति मिलनसार र असल साथी जस्तो मान्छेका लागि म यति पनि गर्न नसकौँला र? नाइ, दिन्न सक्दिन, छैन भनेर पहिले नै वचन त दिनुहोस्। त्यसो भन्ने छैन भनेर वचन दिनुहोस्। क्षमाले अड्डी कसिन्। लौ, किन र कसरी दिन्न भनौँला र? लु पक्का पक्की वचन भयो, कसमै खाएँ नि। रविकान्तले हौसिएर कसम खाए। क्षमा गम्भीर भएर एकै सासमा भनिन्, अङ्कल, मेरा अगाडि एउटा ठुलो समस्या छ। मेरी आमा जसले मेरा लागि यति धेरै गर्नुभएको छ, उहाँलाई एक्लै चटक्क छाडेर सुटुक्क विदेश जान मेरो मन मानिरहेको छैन। म चाहन्छु हजुर र मेरी आमा जो आफू आफै एक्ला एक्लै एकल बिताउन बाध्य हुनुभएको छ, तपाईँहरू विवाह गर्नुहोस्। हजुरहरू दुवैजनालाई एक आपसमा साथी पनि हुन्छ। हजुरले हुन्छ मात्र भन्नुहोस् न, म आमालाई मनाउने जिम्मेवारी मेरो हो। रविकान्त अवाक जस्तै भए, केही बोल्न सकेनन्। अलिक बेरको मौनतापछि क्षमाले फेरि भनिन्, ठिकै छ नि त, यदि हजुर तयार हुन चाहनु भएन भने के हो त? म मेरो विवाहको निर्णय बदर गरिदिन्छु। हेर्नुहोस् न, मेरो विवाह त अहिले नै भइहालेको छैन नि, निदो मात्रै त भएको हो। हजुर मेरो अति नै नजिकको, मेरा लागि भलो चिताउने मान्छे हुनुहुन्छ। मेरो भलो हुने कुराका लागि मेरो भावना समेत बुझेर तपाईँ आफैले दिनुभएको वचन त पक्का पुरा गर्नुहुन्छ भन्ने मेरो सोचाइ नै गलत र भ्रमपूर्ण रहेछ। बोल्दा बोल्दै क्षमाको गला अवरुद्ध भयो। रविकान्त बसेको ठाउँबाट जुरुक्क उठे। उनले क्षमाको टाउकोमा हात राखेर सुमसुम्याए र उनका आँखाको बलिन्द्र धारा आँसु पुछिँदै भने, म आफ्नै छोरीको खुसीका लागि जेसुकै गर्न पनि तयार छु। म तिमीले राखेको प्रस्ताव र दिएको सुझावप्रति सहमत छु छोरी। क्षमा खुसीले बुरुकै उफ्रिइन् र उनलाई कसिएर अँगालो हालिन्। क्षमाले आफ्नो विवाहभन्दा पहिले उहाँहरू दुईजनाको विवाह होस्, पहिले होस् भनेर ढिपी कसिन्, किनभने दुईजनाले संयुक्त रूपमा कन्यादान गर्न पाउनुहोस्। अघिल्लो हप्ता रविकान्त र शोभनाको विवाह कुनै तामझाम बिनै सरल र सादा तरिकाले सम्पन्न भयो र त्यसको 5 दिनपछि रौनक र क्षमाको विवाह भने धुमधामका साथ सम्पन्न भएको थियो। ट्रान्सलेटेड अथवा रूपान्तरण गरिएको, अनुवाद गरिएको सन् 2024 को नोभेम्बर महिनामा यो अनुवाद गरिएको थियो। यो अमेरिका बसाइको क्रममा सुनिदिनु भयो आज यो कथा। यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। आभारी छु प्रिय मन।